हेलो हेलो, के छ? आज स्कुलमा चाहिँ चिसो भएर टोपी लाएर गएको थिएँ कि, टोपी लाएर गएको। जापानमा टिचरहरूलाई चाहिँ सेन्से भनिन्छ। सेन्सेले आएर टोपी खोलिदिइराखेको कि, कोरेवा दामे अरे के, यो लाउनु पाइँदैन अरे। चिसोमा किन लाउनु नपाउनु टोपी भनेर सोध्नै मन लागेन, किनभने टोपी यसरी निकालिदिइसकेको थियो। मनमा नै सोचेँ के खालको नियम होला यो। अब खासमा जापानिज ल्याङ्ग्वेज स्कुलमा कुनै ड्रेस कोड पनि हुँदैन होइन, सबैले आफूलाई जे मन लाग्यो त्यही लुगा लाएर जाने हो होइन। अनि ड्रेस कोडै नभएपछि टोपी पनि त्यस अन्तर्गत परेन नि त। तर जापानिज स्कुलले चाहिँ किन टोपीलाई ब्यान्ड गरिरहेको छ? हाम्रो स्कुलले मात्रै हो कि तपाईँहरूको स्कुलले पनि हो है? त्यही बुझ्न मन थियो खासमा, किनभने ड्रेस कोडै नभइसकेपछि त जे लाउँदा नि हुन्छ नि होइन र। यस्तो जापानमा हुनुहुन्छ भने जाडो बढिसक्यो। नेपालबाट ल्याएको यो टोपी चाहिँ टक्क लाएर गएको थिएँ, यसरी तानिदियो टिचरले। तान्दाखेरि रिस उठेको होइन, राम्रोसँगले यसरी बिस्तारै तानिदिनु भयो। केटा टिचर हुनुहुन्थ्यो, जिस्किनुहुन्थ्यो नि त, अनि मायाले नि तानेको होला। त्यही पनि अब रिस उठ्छ नि त हौ नेपालको मान्छेलाई, लाएको टोपी यसरी निकालिदिँदा। अनि भर्खरै कामबाट आएँ। कामबाट आइसकेपछि चाहिँ हाम्रो स्याइन दाई हुनुहुन्छ नेपाली, उहाँलाई टोपी त दाई दिएन त लाउन, के लाउँदा ठिक होला भनेको, यस्तो किन नि त दाइसोमा ह्याकुएन यो लाउन दिन्छ हामीले, हामी पनि पहिला यो लाएर स्कुल जान्थ्यौँ भन्नुभयो। अनि यो लगाइदिएको छु ल, यसले थाम्छ होला त चिसोलाई। ल है, हाम्रो स्कुलमा टोपी ब्यान्ड छ, तपाईँहरूको जापानिज स्कुलमा ब्यान्ड छ कि छैन, अथवा किन यसलाई ब्यान्ड गरिएको हो थाहा छ भने कमेन्टमा भनिदिनु होला। अनि मेरो युट्युब पनि छ, युट्युबलाई पनि फलो गर्नुहोला, टिकटक पनि फलो गर्नुहोला।